अब त्यसै गरी हामी तपाईँलाई देखाउन गएको छु एचपीको ओम्नीबुक टच 360मा गाइज। ल, यो तपाईँको टच ल्यापटप हो गाइज होइन, टच 360मा यो ल्यापटप हो। यसको तपाईँको 16 जिबी ऱ्याम, 512 एसएसडीमा, i7मा 14 जेनेरेसन। यो ल्यापटप चाहिँ खासमा के कामको लागि यति धेरै महँगो हुन्छ कतिजना भन्छ होइन। अब यस्तो हुन्छ, कतिजना तपाईँको आफ्नो सोखको लागि पनि किन्छ, जस्तो कि अब टच सच मनपर्छ, अलिक लुक्स हेर्दाखेरि पनि एट्र्याक्टिभ, अलिक राम्रो होस्, प्लस पोर्टेबल होस्। हो, यो भनेको गेमिङको लागि चल्दैन, सिभिललाई चल्दैन, तर आइटीलाई चाहिँ पुग्छ। तै म IT पढ्छु, गेम खेल्दिनँ, तर मलाई पोर्टेबल चाहियो। सकेसम्म त IT पढ्नेहरूले पनि गेमिङ ल्यापटप किनेकै राम्रो हो, किनभने गेमिङ भनेको गेम खेल्न बनाएको होइन। गेम भनेको जिपियु राम्रो हुन्छ, लङ लास्टिङ पावर हुन्छ त्यसमा होइन। त्यही पनि अब कतिजना भन्छ, दाइ म गेम खेल्दै खेल्दिनँ, मलाई त्यति धेरै भास्ट गेमिङ सेमिङ चाहिएन, मलाई पोर्टेबल दिनुहोस्, बरु छ भने टच भएको दिनुहोस्। 16 512, मेरो बजेट 1,30,000सम्मको छ भने अझै पनि म्याक्सेलले यो ल्यापटप जम्मा 1,29,000मा तपाईँलाई दिन्छ, टच 360 भएको i7 14 जेनेरेसनको। मार्केटमा यसको प्राइस कति छ त? 1,37,000 छ। मार्केटमा गएर बुझ्नुहोस्, प्राइस बढ्यो अरे, तर म्याक्सेलले अझै पनि धेरै ल्यापटपहरूको प्राइस बढाएको छैन, किनभने हामी लट अफ धेरै नै स्टक राखेर काम गर्छौँ जहिले पनि होइन। यति धेरै हुन्छ कि हाम्रो एकचोटि ल्यापटप हामीले उठायो भने 2-3 महिना हामीलाई पुग्छ। त्यो भएर प्राइस बढेको भर्खर 2 महिना भयो, तर हामीसँग अझै 1-2 महिना पुग्ने ल्यापटपहरू छ, धेरै मोडलहरू, कुनै कुनै मोडल हामीसँग स्टक आउट छ, तर अझै पनि हामीसँग धेरै मोडलहरू बाँकी छ। तपाईँ आउनु होला, तपाईँलाई प्राइस तपाईँले चिन्ता गर्नै पर्दैन गाइज। हामीले पहिला पनि बेस्ट प्राइसमा दिएका थियौँ, अहिले पनि दिइरहेका छौँ र पछि पनि हामी दिइरहन्छौँ। त्यो चाहिँ ढुक्क बस्दा हुन्छ।